안녕하세요, नमस्कार। म तारा चापागाई स्टार कोरियन पाठशालादेखि भाइ बहिनीहरूलाई एक्जाम नजिकै आइसक्यो, अब 4-5 दिन मात्रै बाँकी छ क्यारे। अब नेपालभरिबाट फर्म भरेर बस्नुभएका भाइ बहिनीहरू टाढा टाढाबाट काठमाडौँ जानुपर्ने हुन्छ। कसरी जाने, के लिएर जाने, कसरी जाँदा ठिक हुन्छ, के के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा केही बुझाउन सक्छु कि भनेर एउटा टिप्स बनाएको छु। यो टिप्स हेरेर पक्कै पनि भाइ बहिनीहरूले बुझ्नुहोला। र समग्रमा मैले के भन्न चाहन्छु भन्दाखेरि, समग्रमा भन्दाखेरि यसभन्दा पनि पहिला मैले समग्रमा तपाईँलाई के भन्छु भन्दा, तपाईँले आफूले फर्म भरेको एडमिट कार्ड भुल्नु हुँदैन, त्यो अनिवार्य तपाईँको पकेटमा हुनैपर्छ। पासपोर्ट अनिवार्य हुनुपर्छ र एक्जाम हुनभन्दा अगाडिको दिन बायोमेट्रिक गर्ने हो, त्यसको भोलिपल्ट एक्जाम हुने ठाउँमा जाँदाखेरि 2 घन्टा अगाडि नै तपाईँ चाहिँ गइसक्नुपर्ने हुन्छ। यो कुरोलाई चाहिँ एकदमै ध्यानमा चाहिँ राख्नुहोला। त्यही सम्बन्धी कुरा तपाईँलाई अझ यहाँबाट प्रष्ट देख्न सक्नुहुनेछ भन्न चाहन्छु। र भाइ बहिनीहरूले विस्तृत रूपमा मैले यहाँ लेखेर पनि राखिसकेको र सकिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसो हेर्नुहोला। सबैभन्दा पहिला सक्कल राजधानी अर्थात् पासपोर्ट र रङ्गीन प्रवेशपत्र नबिर्सिकन साथमा राख्नुपर्ने हुन्छ, अन्यथा परीक्षाबाट वञ्चित रहनुपर्ने पनि हुन्छ। र पुरानो पासपोर्टले फर्म भर्नुभएको छ भने पुरानो पासपोर्ट पनि तपाईँको साथमा भएको हुनुपर्छ। पासपोर्ट चाहिँ सँगै लिएर जानुपर्छ, तर लिएर जानुहोला। दोस्रो नम्बरमा छ बायोमेट्रिक गर्ने ठाउँ र समय कहाँ हो त भन्दाखेरि इपिएस कोरिया शाखा नजिकै रहेको म्युजिक सिटी हलमा आफ्नो परीक्षा हुने दिनभन्दा अघिल्लो दिन परीक्षा हुने सिफ्ट अनुसार सेसन अनुसार नै गर्नुपर्छ। अर्थात् के हो त भन्दा तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँ ललितपुरको तिनकुनेमा जानुहोला। तिनकुनेबाट लगभग लगभग 3 किलोमिटर 200 मिटर अगाडि अहिले नयाँ ब्रिज बनेको छ। त्यो नयाँ ब्रिजको तपाईँको चाहिँ त्यो बिचबाट है, नयाँको ब्रिज, तपाईँले त्यो ब्रिजलाई ख्याल गर्न सक्नुहुन्छ है। नयाँ साथीभाइ कोही हुनुहुन्छ भने अथवा कुनै कुनै पठार नयाँ भएर नयाँ पठारमा चढ्नुभएको छ, गाडीमा चढ्नुभएको छ, कहाँ जाने हो भन्ने भएछ भने पनि तपाईँ त्यो नयाँ ब्रिज बनेको ठाउँबाट अलिकति अगाडिपट्टि त्यो बिचबाट चाहिँ छिर्नुभयो भने त्यहाँ देखिहाल्नुहुन्छ, तपाईँले अफिस चाहिँ देखिन्छ। त्यसरी चाहिँ लोकेसन ख्याल गर्नुहोला। अर्को कुरो छ यहाँ 3मा परीक्षा स्थान कहाँ त भन्दाखेरि फेरि परीक्षामा सहभागी हुन राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटी स्थित युबिटी सिबिटी भवन पुग्नुपर्ने हुन्छ, जुन ललितपुर एकान्त कुना चोकबाट रिङ रोड बाहिर करिब 3 किलोमिटरको दूरीमा रहेको छ। त्यही एकान्त कुनाबाट तपाईँको 3 किलोमिटर अलिकति चाहिँ यता दक्षिणतिर जानुपर्ने हुन्छ। त्यहाँ गएपछि भैँसेपाटी तालिम केन्द्र भनेर चाहिँ तपाईँको चाहिँ एउटा बोर्ड लेखेको हुन्छ, त्यहाँ देखिहाल्नुहुन्छ। त्यहाँबाट चाहिँ थोरै भित्र 100 मिटर अगाडि गएपछि त्यहीँ अफिस छ। त्यहाँ गएपछि तपाईँ 2 घन्टा अगाडि त्यहाँ पुगिसकेको हुनुपर्छ है। र चारमा अर्को चारमा छ तोकिएको परीक्षा समयभन्दा 1 घन्टा अगाडि, यहाँ 1 घन्टा अथवा चाहिँ एचआरडी कोरियाले नोटिसमा 1 घन्टा लेखे तापनि तपाईँ 2 घन्टा अगाडि नै गएर चाहिँ बसिसकेको हुनुपर्छ है। नत्र के हुन्छ त भन्दाखेरि तपाईँको 1 घन्टाको समय भनेको भित्र गएर चाहिँ फेरि अगाडिको दिन गरेको बायोमेट्रिक त्यहाँ गएर नि गर्नुपर्ने हुन्छ। अनि त्यहाँ गएर तपाईँको आधा घन्टा ओरिएन्टेसन क्लास हुन्छ। अनि तपाईँको ट्याबहरू मिलाउनु काम हुँदाखेरि तपाईँको चाहिँ अबेर हुनसक्छ। त्यसो हुँदा 1 घन्टा भने तापनि 2 घन्टा अगाडि तपाईँ चाहिँ आफ्नो एक्जाम दिने समयको ठिक 2 घन्टा अगाडि भैँसेपाटीमा उपस्थित हुनुहोला। यो चाहिँ तपाईँहरूलाई चाहिँ मैले भनिहालेँ। र 1 घन्टा अगाडि भने 2 घन्टा अगाडि ओरिएन्टेसन क्लासको लागि पुग्न पर्छ भनिए तापनि काठमाडौँमा अत्याधिक ट्राफिक जामले समस्या हुने भएकोले समयको ख्याल गर्दै तपाईँहरू त्योभन्दा पहिला नै पुगिसक्नुहोला। ट्राफिक जाम त हुने नै भयो, त्यहाँ 2 घन्टा अझ पहिल्यै चाहिँ रहनुभयो भने तपाईँलाई राम्रो हुन्छ भन्न खोजेको कुरा हो। 5 नम्बरमा टाढा टाढाबाट आउनुभएका विद्यार्थीहरू जो पहिलो पटक काठमाडौँ आउँदै हुनुहुन्छ उहाँहरूलाई कसरी परीक्षा र बायोमेट्रिक हलसम्म पुग्ने होला भन्नका लागि भन्ने पनि कुरोहरू रहेको हुन्छ। त्यस्तो अप्ठ्यारो केही पनि छैन। तपाईँले पठाओ साधन प्रयोग गर्न सक्नुहुन्छ र सार्वजनिक यातायात प्रयोग गरी गन्तव्यमा पुग्न पनि सक्नुहुन्छ भनेर लेखिएको छ। मैले अगाडि पनि तपाईँहरूलाई भनिहालेँ।
अब 6 नम्बरमा एकचोटि हेरौँ है। परीक्षामा चिट अथवा कपी र होहल्ला गरेको भेटिएमा रद्द गरी 4 वर्षसम्मका लागि परीक्षामा समावेश हुन निषेध गरिनेछ अथवा त्यो नियम नै हो। त्यो ठाउँहरूमा गइसकेपछि मोबाइल फोनहरू लान पाइँदैन, चिटहरू त लाने कुरै भएन। त्यहाँ गएर होहल्ला गर्ने बित्तिकै, किन भन्दा तपाईँले हल्ला गर्नुभयो भने अरूलाई डिस्टर्ब हुने भयो, डिस्टर्ब भएपछि नियमअनुसार कारबाही त भइ नै हाल्ने भयो। त्यसो हुँदाखेरि त्यस्ता कुराहरू चाहिँ वाञ्छनीय हुँदैनन्, गर्नु हुँदैन भनेर भनेको छ। अब 7 नम्बरमा हेरौँ है। एग्रिकल्चर र लाइभ स्टक क्षेत्रको परीक्षाको सूचना म्यानुफ्याक्चरिङको परीक्षा समाप्त भए पश्चात प्रकाशित गरिनेछ। तपाईँको एग्रिकल्चर र लाइभ स्टकको जुन हामीले फर्म भरेका छौँ, पहिला म्यानुफ्याक्चरको छ, त्यो के त भन्दाखेरि यो सकिने बित्तिकै भइ नै हाल्नेछ, यो सूचना आइहाल्छ, तपाईँलाई थाहा हुनेछ। र अनि मोबाइल फोन, ट्याब, इलेक्ट्रोनिक अथवा डिक्सनरी, स्मार्ट वाच लगायतका अन्य विद्युतीय सञ्चारका साधनहरू र झोला परीक्षा हलभित्र पूर्णतः निषेध गरिएको हुन्छ। त्यो आफूले त्यहीँ नजिकै अब होमस्टेहरूमा बस्नुभएको छ भने त्यहीँ सुरक्षितसँग राख्नुहोला, नत्र भने तपाईँको चाहिँ यतापट्टि पसलहरू हुन्छन्, पसलहरूमा दिएर जिम्मा दिएर तपाईँले त्यसरी गएर आफ्नो एक्जाम दिन सक्नुहुन्छ र एक्जाम दिएर सफलसम्म पुग्नुहोला भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र आफ्नो आत्मविश्वास, तपाईँले आत्मविश्वासका साथ दिनुहोला एक्जाम। एक्जाममा कुनै गाह्रो अप्ठ्यारो केही पनि आउँदैन भाइ बहिनीहरू, राम्रोसँग तपाईँले पढेको बुझेकै आउनेछ र यसलाई एकदमै ख्याल गरेर दिनुहोला। तपाईँहरूको सफलताको धेरै धेरै चाहिँ कामना गर्न चाहन्छु, यहीँबाट व्यक्त गर्न चाहन्छु। जय होस्, सफल होस्।